नम्बर 5 का वडा अध्यक्ष तथा नगरकर्ता नारायण बहादुर सुवेदीज्यू, यस आज ट्राफिक भवन र जोरपाटी बिटको भवन उद्घाटन कार्यक्रमका र यो मोटरसाइकल हस्तान्तरण कार्यक्रमका विशिष्ट अतिथि उपमेयर सामान्य लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि एसएसबी ट्राफिक प्रमुख नवराज अधिकारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रमुख प्रशासनिक अधिकारी नारायण गौरी सर, यस कार्यक्रमका विशिष्ट अतिथि प्रहरी बौद्ध प्रभागका डिएसपी सन्तोष रोकाज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थिति र पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। हामी यस्तो विषम परिस्थितिमा छौँ। अहिले हाम्रो त्यो जुन 23 र 24 को घटना पछि शान्ति सुरक्षा यति अमन चैन नभएको महसुस नगरवासीले गरे, हामीले गऱ्यौँ। यति हामी अब यो नगरवासी यति लाग्नु भएको छ कि तपाईँ आफै ड्युटी गर्नुपर्ने भयो, प्रहरीहरू नहुँदा सम्पूर्ण चाहिँ ड्युटी गर्नुपर्ने भयो। हामी पनि निस्क्यौँ, जनप्रतिनिधिहरू निस्क्यौँ, हाम्रो नगरवासीहरू त्रसित रूपमा थिए, के हुन्छ कसो हुन्छ। त्यो बेलामा चाहिँ हामी सम्पूर्ण टोल टोलमा चाहिँ गठन गर्दै नगरपालिकाले पनि दुईवटा नगर प्रहरी चारवटा गाडीसहित हामीले राति 8 बजेदेखि युवा तथा खेलकुद समितिका संयोजक यहाँ सञ्जय लामाज्यू लगायतका हाम्रो यो स्काउटको प्रमुख सुरेश खड्का लगायत हामीले नगर प्रहरी अनि ग्रिन आर्मीले नि यति राम्रो काम गर्यो, उसको त त्यो आर्मी जस्तो देखिँदो रहेछ। त्यसले गर्दा हामीले यति धेरै सुरक्षा दिन सक्यौँ। अब यो निरन्तरता दिने कुरो थिएन र अब यो करिब करिब हाम्रो 7वटा प्रहरी बिट सबै ध्वस्त छ, त्यसलाई हामीले पुनर्निर्माण गरेर सबैलाई अलिअलि माथि माथिको चाहिँ 1 2 3 को चाहिँ अलिक कम थियो। बौद्धको के अरे मेन गरेर चाहिँ गोकर्ण बौद्धको ध्वस्त, अब यो जम्बु डाँडाको त्यो ध्वस्त मात्रै होइन, चोरेर सबै लगाएको छ, एउटै बाँकी छैन त्यहाँ त, खालि त्यो एउटा कुनै युद्ध भएको जस्तो सबै गाडीहरू झ्यालसुद्धा लिएर गएको छ, कम्बोटै बोकेर दौडेको छ। अब यस्तो परिस्थितिमा हामी संयमबाट हामीले शान्ति सुरक्षा कायम गऱ्यौँ। अब यो जिम्मेवारी उहाँहरूले पहिला नै गरिरहनु भएको थियो, त्यो पनि सम्पर्क भइरहेको थियो त्यो बेलामा पनि। अब हामीले यो 7वटै बिटबाट फेरि शान्ति सुरक्षा नगरवासीलाई दिनलाई अहिले हामीले सम्पूर्ण निर्माण गरिसक्यौँ। यसमा आज अहिले पालि फरक भएको छ, नगरपालिकाले सबै बिट बनाउन सक्छ, कुरै छैन, किनकि नगरवासीको उद्देश्य हामीले शान्ति सुरक्षाको लागि यो 8वटै बनाउन नै सक्छ। तर अहिले पालि हामीले के आह्वान गर्यौँ भने स्थानीयवासीहरूलाई, तपाईँहरूले पुनर्निर्माणको लागि पैसा उठाउनुहोस्, तपाईँहरू हामी श्रमदान गरौँ भनेपछि हामी पनि लाग्यौँ, हामीले पनि दियौँ, व्यक्तिगत व्यक्तिगत रूपमा दिएर पुनर्निर्माण चाहिँ करिब करिब सम्पूर्ण यहाँको स्थानीय, मलाई लाग्छ त्यसमा जोडिँदाखेरि हजारौँ बिसौँ हजार जोड्ने। त्यो गर्न खोजेको के भने यो पनि हाम्रो अपनत्व रहेछ है। यो बौद्ध थाना हो, प्रहरी चौकी हो, वडा कार्यालय हाम्रो, हामीले ट्याक्स तिरेको पैसाले यो चाहिँ बनेको छ भने यो प्रहरी र नगरवासी यहाँको स्थानीयवासीसँग जोड्ने क्रम चाहिँ हामीले गऱ्यौँ, एकदम राम्रो। भोलि जम्मू डाँडा त्यसरी नै बन्दैछ, तपाईँको नयाँ बस्ती त्यसरी बन्यो, महाकालबारी त्यसरी नै बन्यो। अब जोरपाटीको चाहिँ हामीले यहाँ ल्याएर सार्यौँ, यहाँ पनि हामीले नै यहाँ पनि उठाएर गरिरहनु भएको छ नगरपालिकाज्यूले, नपुगेको नगरपालिका मैले भनेकै छु, तपाईँहरू गर्नुहोस्, नपुगेको नगरपालिका। त्यहाँपछि हामीले गोकर्णको पनि तयार भयो, सुन्दरजलको व्यवस्था पनि गरिसक्यौँ। त्यस कारण अहिले चाहिँ हामीले अब आजदेखि अब साधन पनि थिएन, साधन भने 5वटा बाइक छ, 5वटा हामी तपाईँहरूलाई आज हस्तान्तरण गर्छौँ। र उच्च मनोबल त्यो अस्ति देख्दाखेरि यत्रो त न्याउरो देखाएको थियो प्रहरीहरूलाई देख्दा, त्यसरी आत्तिनु पर्ने छैन, कहिले कहिले हुन्छ यस्तो। अब यो त्यो आन्दोलन भन्ने कुरो एउटा परिवर्तनको लागि भयो, एउटा परिवर्तन आएको छ, यसलाई हामीले समर्थन गर्दै अब फेरि यस्तो घटनाहरू नहुनको लागि कुनै पनि घटनाले शिक्षा पनि दिन्छ। अब मैले त त्यो पनि देखाएको छु, तपाईँले एउटा त्यसलाई चाहिँ एउटा अनुभूति लिएर हामीले चाहिँ कसरी सुरक्षित, आफू पनि सुरक्षित हुँदै नगरवासीलाई पनि कसरी सुरक्षा दिने भन्ने कुरामा हामी जनप्रतिनिधिसहित हाम्रा नगरवासीसहित हामी तपाईँहरूसँग बसेर गर्छौँ। र ढुक्क भएर आजदेखि तपाईँहरू मलाई लाग्छ यसरी यो ड्युटी गर्न पनि पर्ला जस्तो लाग्दैन। तपाईँले अब इन्फर्मेसन लिन पर्यो सबैसँग र तपाईँहरूले यो 5वटा 8वटैसँग सम्पर्क हुनु पर्यो, टोल सुधार समितिले यहाँ वडा अध्यक्षज्यूहरूसँग सम्पर्क हुनु पर्यो। र अब जहिले पनि यहाँको नगरवासी लाठो लिएर राति 12-1 बजीसम्म हिँड्ने अवस्था रहँदैन। अब ड्युटी तपाईँहरूको हो, तपाईँहरूको साथमा जनप्रतिनिधि छ, हामी नगरपालिका सिँगै नगरपालिका तपाईँहरूसँग छौँ र उच्च मनोबल लिएर शान्ति सुरक्षा गर्ने जुन तपाईँहरूको हातमा छ। र यो त अब के भयो भने स्थानीय सरकार भनेर त एउटा ठुलो अब पुरा गृह मन्त्रालय नगरपालिकै भयो, काहीँ काहीँ माथि सङ्घीय सरकारबाट केही नै भएन।
कहाँ आफ्नै ताला छ। अब हामी चाहिँ होइन, हाम्रो दायित्व हो शान्ति सुरक्षा अमन चयन गर्ने चाहिँ नगरपालिका हाम्रो नगरवासीको भनेर हामीले लाग्यौँ। अब मलाई लाग्छ यो 3 दिनको 4 दिनको बिचमा पहिलाको स्थितिभन्दा राम्रो अब अलिकति परिवर्तन नै हुनु पर्यो। प्रहरीहरू पनि अलिकति परिवर्तन भएर अब यस्ता यस्ता परिवर्तनहरू आए होइन, त्यस कारण हामी पनि परिवर्तन हुनु पर्यो। सबै परिवर्तन भएर शान्ति सुरक्षा लगायत अब कति फरक पर्दो रहेछ भने म यस हिसाबले भन्छु। अब ट्राफिक नहुँदा गन्जागोल कहाँको कुनै एउटा देशको नाम लिन्छु म, त्यो ए भिडमभिड भेडा त्यो बेला कति काम गरेर छ प्रहरीले भने त्यो बेला त्यो। अनि प्रहरी नहुँदाखेरि कति चाहिँ हामीले चाहिँ विश्वास गर्ने ठाउँ रहँदो रहन्छ भने केही नै नभएको छ। त्यस कारण अब आजदेखि बेलुकादेखिको तपाईँहरूको ड्युटीको प्लान, यहाँ नयाँ डिएससी साहब आउनु भएको छ, उहाँ यङ पनि हुनुहुन्छ, उहाँसँगले जुन किसिमको यो अहिले यो ट्राफिकको हेर्दाखेरि यो एउटा भवन देखिया छ, उहाँले कहाँ कहाँ हेर्नु पर्दो रहेछ। यहाँको इन्चार्ज हाम्रो इन्सपेक्टर साहब शेखर राणजी हुनुहुन्छ, उहाँको ड्युटी उहाँ माथि शङ्खरापुर, कायेश्वरी, गोकर्णेश्वर, यहाँ करिब करिब चाबेसम्म, केएल टावरसम्म यत्रो ड्युटी गर्नु परेछ। त्यसमा अब यसलाई चाहिँ तपाईँहरूले सूचित गर्दै सबैसँग समन्वय गर्दै यसलाई दिनु, नत्र त त्यहाँ त योभन्दा अगाडि यो अब केही पनि तपाईँहरू ननिस्किँदा यस्तो भद्रगोल थियो कि शान्ति सुरक्षा पनि छैन, ट्राफिक पनि छैन। त्यस कारण यो अनुभूति हामीलाई भएको छ, तपाईँहरूसँग समन्वय गर्छौँ। अब सामुदायिक प्रहरी साथी भनेका छौँ हामीले, सम्पूर्ण नगरवासीले यति माया गर्नुभएको छ नेपाली, तपाईँले जुन किसिमले नगरवासीले तपाईँहरूलाई माया गर्नुभएको छ त्यसरी नै तपाईँले पनि माया गरेर ल हाम्रो ड्युटी हो, रातिको ड्युटी दिउँसोको ड्युटी हामीले ड्युटी गऱ्यौँ, अब तपाईँहरू ढुक्क भएर बस्नुहोस्, तपाईँको साथ सहयोग चाहिन्छ भन्ने त्यो भावनासहित आजदेखि काम गर्न। र आज जुन यो हामीले अझ पनि अघि हाम्रो यसो हिसाबले भन्नुभयो, अब यो एउटा सुपारी मात्रै भन्नुभयो होइन, अब हामीले कुनै पनि नगरवासीको लागि गोकर्णेश्वरको नगरवासीलाई शान्ति सुरक्षाको लागि हामी जस्तो कदम चाल्न पनि तयार छौँ। भनेपछि यस्ता भौतिक संरचना ल हेर्नुहोस् त यति राम्रो यो कसुरजन्य अपराधबाट पाएको हामीले 2 महिना अगाडि मैले पठाइसकेको थिएँ, 2 महिना अगाडि गृह मन्त्रालयसँग पठाइसकेको थिएँ, त्यहाँको डिजीसँग सम्पर्क भएपछि ल तपाईँहरू उपयोग गर्नुहोस् अहिलेको यो परिस्थितिमा भनेपछि अब मलाई लाग्छ शान्ति सुरक्षाको लागि यो अब नत्र त त्यहाँ 4वटा कोठा लिएर भाडा बस्नु भएको थियो, अब त स्थापितै हुनुभयो नि त। अब वडा कार्यालयमा पनि तल स्वास्थ्य राख्ने, तपाईँहरू यतै बस्नुहोस्, अझै यसलाई बढाउने ठाउँहरू छ, तपाईँहरूले भने जस्तो ब्यारेक बनाउनु पर्ने हो कि के के बनाउनु पर्ने हो हामी बनाउँछौँ र तपाईँहरूलाई व्यवस्थापन गर्ने काम नगरपालिकाले गर्छ। अनि यहाँ डिएस साहब पनि हुनुहुन्छ अहिले सन्तोष रोकाजी, उहाँलाई पनि व्यवस्थापन गर्नुपर्ने ठाउँ छ। अब बौद्धमा बस्नुभएको छ, बौद्धमा बस्ने हालतको मैले देखाएको छैन। हामीले यहाँ अस्ति भर्खरै शहीद पार्कमा उद्घाटन गरेको छ, त्यहाँ बसोबास गर्ने र त्यो पछि अरू पनि व्यवस्थापन नगरपालिकाले गरेर पहिलो प्राथमिकता शान्ति सुरक्षा नगरपालिकाले दिने। यो दसैँको बेला अझ मेहनत गरेर सुरक्षाकर्मीले ट्राफिकले अझ पनि त्यसलाई मेहनत गरेर शान्ति सुरक्षा कायम गरिदिनु भन्न अनुरोध गर्दै आज सम्पूर्ण उपस्थितलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।
आउने होला। हो
हो
स्टार्ट ल।
होइन, हरन ध्वनि गर्न पाइँदैन। अब हो त्यो गरौँ, एउटा चाबी दिन्छु।
हो ल ल ल
ताली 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 ताली। हाम्रो साहब र शेखर साहब दुईजना बोलाउन। हजुर पनि आउनु। त्यो त भयो, अब हजुरहरू यहाँको इन्चार्ज हुनुभयो नि त, होइन प्रहरी प्रमुख हुनुभयो। अनि हजुर पनि आउनु पर्ने भयो। हो यो हो नि त, ल अहिले भयो ल। हो ल।
उपमेयर साहब, उपस्थित सम्पूर्ण प्रमुख कार्यकारी अधिकृतज्यू, उपस्थित यहाँ आदरणीय वडा अध्यक्षज्यूहरू, नगर प्रवक्ताज्यू लगायत वडा अध्यक्षज्यूहरू, हाम्रो बौद्ध प्रहरी वृत्तका नयाँ भर्खरै हाजिर हुन आउनुभएका आदरणीय डिएस साहब, सहकर्मी इन्सपेक्टर साहब, सम्पूर्ण मिडियाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र प्रहरी कर्मचारी साथीहरू, यो हरेक आन्दोलनको निशानामा जसरी पनि प्रहरी पर्दो रहेछ भन्ने कुरा हामीले जागिर खाएबाटै अनुभूति गर्दै आएका छौँ। त्यसमाथि पनि अब जुन किसिमको यो सम्पूर्ण संरचनाहरू नै ध्वस्त हुने गरी सवारी साधन, इक्विपमेन्ट, भवन, ब्यारेक सबै ध्वस्त हुने गरी भएको आन्दोलनको क्रममा जति ध्वस्त भए यसलाई पुनर्स्थापना गर्ने क्रममा गोकर्णेश्वर नगरपालिकाका आदरणीय मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण गोकर्णेश्वर नगरपालिकाले जुन किसिमको इनिसिएसन दिएर ट्राफिक प्रहरी वृत्त बौद्ध र यो जोरपाटी प्रहरी के अरे प्रभागलाई चाहिँ यहाँ स्थापित गरिदिने एउटा जुन काम गरिदिनु भयो, त्यसको लागि चाहिँ अब सम्पूर्ण हामी नेपाल प्रहरी, ट्राफिक प्रहरी, सबै नेपाल प्रहरीको तर्फबाट चाहिँ यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो सङ्कटको अवस्थामा 5वटा जुन मोटरसाइकलहरू, 4वटा प्रहरी बिट, एउटा ट्राफिक प्रहरी बौद्धलाई चाहिँ जुन हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसको लागि हामी सम्पूर्ण नेपाल प्रहरीका सकल दर्जाको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र एउटा कुरा चाहिँ हामी जिम्मेवारीका हिसाबले कुरा गर्नुहुन्छ भने नेपाल प्रहरी आफ्नो जिम्मेवारीबाट जस्तासुकै आन्दोलनमा पनि, जस्तोसुकै आन्दोलनबाट के अरे क्षतिहरूलाई बेहोर्दै हामी चाहिँ सदैव जनताको नागरिकको सेवामा समर्पित रहन्छौँ। किनभने हामी नागरिकको प्रहरी हो, नेपाल प्रहरी हो, नागरिकको प्रहरी। नागरिक मैत्री भएर सबै स्थानीय निकाय, नागरिक समुदाय, सम्पूर्ण समुदायसँग सहकार्य गरेर अगाडि बढ्ने सिलसिलामा यहाँहरूको पनि साथ सहयोग एकदम अपेक्षा गर्दै यो हाम्रा केही कुराहरू जले होलान्, तर जिम्मेवारी जल्या छैन, हौसला जलेको छैन, काम गर्ने हुटुटी हाम्रो जलेको छैन। हामी नागरिकसँग मिलेर यो ट्राफिक व्यवस्थापन, शान्ति सुरक्षा, अमन चयनका सिलसिलामा काम गर्नका लागि नेपाल प्रहरी हातमा हात मिलाएर यहाँहरूसँग अगाडि बढ्दै यहाँहरूको सबैभन्दा बढी सहयोगको अपेक्षा भनेको नागरिकको हो। नागरिकहरू यसरी जुटेर चाहिँ प्रहरीलाई माया गर्दै प्रहरी कार्यालयहरू स्थापना, पुनर्स्थापना, पुनर्निर्माण कार्यमा जसरी जुटेर आइदिनु भएको छ, यसको लागि हामी नागरिक प्रहरी हौँ, नागरिकका प्रहरी हौँ र यहाँहरूकै घरका बासिन्दा पनि हौँ। हामी युनिफर्म नलाउँदाखेरि यही घरका नागरिक पनि हौँ, युनिफर्म लगाउँदाखेरि यही समाजका प्रहरी हौँ। दुइटै भूमिकामा छौँ। यो भूमिकामा यो यसरी हामीलाई फेरि पनि पुनर्स्थापना सहयोगको कार्यमा सुरुवातदेखि नै गोकर्णेश्वर नगरपालिकाका मेयर साहब एवं आदरणीय सम्पूर्ण नगरपालिका परिवारले गरेको सहयोगप्रति नेपाल प्रहरी सदैव हार्दिक आभार व्यक्त गर्दछ र यो यस्ता कार्यक्रमहरूको अझ बढी एडभान्स गर्दै स्थानीय प्रहरी यहाँहरूकै प्रहरी हो, यहाँहरूकै साथी हो। र हामीले फेरि बुझ्नुभयो होला कि आन्दोलन भयो, पुलिस आउँदैन कि पुलिसले गर्दैन कि होइन, झन् चुरमराएर आउँछ, झन् परिवर्तित भएर आउँछ, नागरिकका मन मूल मर्मका साथ आउँछ, ट्राफिक व्यवस्थापन र शान्ति सुरक्षाका सवालमा खटिएर आउँछ। र यो जुन प्रहरीका हात हतियार अथवा जे जे लुटिएर लगेका छन्, यो कुनै पनि सूचना भएमा नेपाल प्रहरीलाई दिन हुन आम नागरिकमा हामी अपिल गर्दै कसै छ लानु भएको छ, अझै सूचना पाउनु भएको छैन भने पनि फिर्ता गरिदिन पनि हामी आग्रह गर्न चाहन्छौँ। र ट्राफिक व्यवस्थापन र शान्ति सुरक्षाका विषयमा सबै आम नागरिकलाई नेपाल प्रहरीलाई हरेक तह र तब्काबाट सहयोग गरिरहनु भएको छ। अझ बढी अझ फराकिलो मन लिएर सहयोग गरिदिन पनि अपिल गर्दै हामी पूर्ण रूपले पूर्ण हौसलाका साथ उच्च मनोबलका साथ हाम्रा जिम्मेवारीमा उच्च मनोबलका साथ फर्किसकेका छौँ, फर्किरहन्छौँ, छौँ, बाटामै रहन्छौँ भन्दै यो जुन सहयोग आदरणीय मेयर साहब लगायत सबै नगरपालिका परिवारले गर्नुभएको यो सदा सहायतामा यो सुरुवात होला भन्छु मैले। एउटा हुन्छ नि जयन्ती जाँदाखेरि भत्केरो भनेर एउटा सुपारी दिन्छन् नि, यो सुपारी मात्रै होला, अझ ठुला योजनाहरू आउनै बाँकी होलान्। योभन्दा यो सुपारीको रूपमा लिँदै ठुला योजनाहरूका अझ अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
आउने होला। हो, होइन हरन ध्वनि पा गर्न पाइँदैन। अब हो त्यो गरौँ, एउटा चाबी दिनुहोस् ल। ताली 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 ताली। हाम्रो साहब र सेक्रेटरी साहब दुईजना बोलाउन, हजुर पनि आउनु। त्यो त भयो, अब हजुरहरू यहाँको इन्चार्ज हुनुभयो नि त, होइन प्रहरी प्रमुख हुनुभयो। अनि हजुर पनि आउनु पर्ने भयो। हो यो हो नि त, ल अहिले भयो ल। हो ल।
हाम्रो जोरपाटी बिट, जम्मु डाँडा बिट, नयाँ बस्ती बिटहरू पनि क्षति भइसकेपछि अहिले नयाँ बस्ती बिट अस्ति पुनर्निर्माण भएर हस्तान्तरण भइसकेको छ र आज यो चाहिँ ट्राफिक प्रहरी वृत्तको यो भवनमा बसेर उहाँहरूले सेवा दिनुहुनेछ। जोरपाटी प्रहरी बिट पनि यहीँ बसेर सेवा दिनुहुनेछ र उहाँहरूलाई।
धन्यवाद। आज यस कार्यक्रमका कार्यक्रम सञ्चालक तथा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नगर प्रवक्ता नारायण बहादुर सुवेदीज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय दीपक कुमार रिसालज्यू, विशेष अतिथि प्रहरी महानिर्देशक नमराज अधिकारीज्यू, विशेष अतिथि गोकर्णेश्वर नगरपालिकाका नगर प्रशासकीय प्रमुख नारायण गौरीज्यू र वडा नम्बर 1 देखि 9 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू र पत्रकार मित्रहरू, यस टोल सुधार समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण प्रहरी मित्रहरूमा म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र हामीहरूले जुन भदौको 23 र 24 गते ठुलो घटना घट्यो र त्यो सँगसँगै हाम्रो गोकर्णेश्वर नगरपालिका लगायत सम्पूर्ण देशभरिको प्रहरी बिटहरू जलाउने काम भयो र यसमा गोकर्णेश्वर नगरपालिकाले धेरै दुःख व्यक्त गर्दै हामीले गोकर्णेश्वर नगरपालिकामा जनताको शान्ति सुरक्षाको लागि प्रहरीहरूलाई स्थापित गराउनुपर्छ भन्ने उद्देश्यले हामीले जुन जुन उपभोक्ता समितिहरू, टोल सुधार समितिहरू छ, जुन जुन एरियामा पर्नुहुन्छ उहाँहरूले आफूले नै सहयोग गरेर प्रहरी बिटहरू निर्माण गर्ने कार्यहरू पनि सम्पन्न हुँदैछ। र त्यो सँगसँगै हामीले सुरक्षाको लागि हामीलाई साँच्चै नै प्रहरी चाहिन्छ। प्रहरी भनेको हाम्रो जनताको साथी हो र हामीले प्रहरीसँग समन्वय गरेर जनताको सुरक्षाको लागि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले आज हामीले यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा यो जुन बिल्डिङमा हामीले प्रहरीहरूलाई यहाँ स्थापित गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। र जुन हामीले अहिले जुन यो 22 र 23 गतेको घटना नहुँदा पनि हामी गोकर्णेश्वर नगरपालिकामा रहेको हरेक वडाहरूले हामीले प्रहरीहरूलाई सहयोग गर्दै प्रहरीहरूलाई चाहिएको सामानहरूको लागि वडा अध्यक्षज्यूहरू पनि अग्रसर भएर कामहरू गरिरहनु भएको थियो। र हामी साँच्चै गोकर्णेश्वर नगरपालिकामा प्रहरीहरूलाई हामी नगरपालिका सँगसँगै साझेदारी कार्यक्रम बनाएर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले नि हामी प्रहरी सामुदायिक कार्यक्रमहरू लिएर अगाडि बढिरहेको थियौँ। र त्यो सँगसँगै जुन घटनाले हामीलाई अझ एउटा ऊर्जा दियो कि हामी साँच्चै प्रहरीहरू भएन भने हाम्रो जनताको सुरक्षा दिनलाई गाह्रो हुने रहेछ भनी हामीले धेरै महसुस गरेर हामी सम्पूर्ण वडाहरूमा जति पनि प्रहरी चौकीहरू क्षति भएको छ त्यसलाई त्यहाँको समुदायबाट यसलाई यो सम्पन्न बनाउनु पर्छ भन्ने उद्देश्यले नगरपालिका अगाडि बढ्दै कामहरू कार्यहरू हुँदै र नगरपालिकाभित्र रहेको चौकीहरू सम्पन्न हुँदै र हामीले त्यसबाट सेवा प्रवाह गर्नका लागि पनि हामी अगाडि बढिरहेका छौँ। यसमा हाम्रा सम्पूर्ण प्रहरीज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ र यो सँगसँगै हामी पनि हजुरहरूलाई सहयोग गर्नेछौँ। र आज जुन हामीले यो 5वटा मोटरसाइकल हस्तान्तरण गर्दैछौँ र यो सबै कुरा गरिरहँदाखेरि माकलबारीलाई चाहिँ नपुग्या हो कि भन्ने महसुस गरेँ, किनभने यो 5वटा मात्रै यहाँ भएको भएर त्यसै कारणले सबै प्रहरी बिटहरूलाई हामीले बाइकहरू पनि हस्तान्तरण गर्दै जनताको सुरक्षाको लागि हजुरहरूले गरेको कामलाई हामीले सम्मान गर्दै हामी नगरपालिका हजुरहरूसँगै छौँ भन्ने कार्यक्रम अगाडि सार्दै हामी लागिरहेका छौँ। आगामी दिनमा पनि हामी यसै गरेर हजुरहरूसँग समन्वय गर्दै कार्यक्रमहरू गर्नेछौँ भन्ने कुरा राख्दै सम्पूर्णलाई फेरि पनि एकपटक मेरो तर्फबाट र नगरपालिकाको तर्फबाट नै सम्पूर्णलाई एक बेर शुभकामना। हाम्रो यो कार्यक्रम जुन सम्पन्न हुँदै भइरहेको छ र हाम्रो यो आज भवन उद्घाटन गरेर यहाँ प्रहरी र जुन हाम्रो प्रहरीहरू र हाम्रा ट्राफिक प्रहरीहरू सबैलाई यो भवनमा राखेर हामीले जुन सुचारू गर्दैछौँ, सेवा सुचारू गर्दैछ, यसमा सम्पूर्णले राम्रो साथ दिएर नगरपालिकाको सम्मानलाई उच्च राख्दै काम गर्नुहुनेछ भन्ने कुरा राख्दै मेरो मन्तव्य यहीँ गर्न चाहन्छु। हस्, नमस्कार।